जय भीमसेन महाराज। नमस्ते and a warm welcome to my channel everyone. Inside the Valley को फोर्थ एपिसोडको लागि हामी आज गोदावरी मार्बल फ्याक्ट्रीको माथिको डाँडामा जाँदैछौँ। हामी गोदावरी जाँदा नर्मल युज गर्ने बाटो भनेको साटो बाटो हरसिद्धि हुँदै गोदावरी जाने हो। तर अहिले हरसिद्धिमा चाहिँ बाटो चाहिँ ध्वस्तै बिगारेर आएको रहेछ, त्यही भएर म अर्कै बाटो जान लागेको। अहिले चाहिँ म ग्वार्कोमा छु। आज चाहिँ हामी ग्वार्को थसी हुँदै थैबो निस्केर गोदाम चौरको बाटो हुँदै गोदावरी जान्छौँ। यो बाटो चाहिँ साटो बाटोको बाटोभन्दा अलिकति लामो छ है। गुगल म्याप्सको अनुसार चाहिँ यो बाटो चाहिँ 14 किलोमिटर छ। अनि हामीले नर्मल युज गर्ने बाटो साटो बाटो गोदावरी त्यो बाटो चाहिँ 9.4 किलोमिटर छ है। यो बाटो लामो भए पनि सबै पिच छ, अलि रमाइलो छ यो बाटो चाहिँ। 14 किलोमिटरमा 2.2 किलोमिटर चाहिँ अफ रोड छ र बाँकी सबै पिच बाटो छ, त्यही भएर पनि अलि रमाइलो छ यो बाटो। ल के हो यहाँ बाइक र स्कुटर जुदाउने कार्यक्रम भइरहेको रहेछ। अब कसले जित्यो भन्ने कुरामा चाहिँ वाद विवाद हुँदैछ। अब चाहिँ अलिअलि अफ रोड सुरु हुन थाल्यो। यो अफ रोडको बाटो 200 मिटर्स जति अगाडि आइसकेपछि चाहिँ यहाँ राइट साइडमा एभरेस्ट ब्याङ्क छ, अनि हामी त्यहाँबाट चाहिँ राइट लिन्छौँ। अब यहाँदेखि चाहिँ फेरि पिच बाटो सुरु भयो है। अब सिधै अगाडि आइराख्दा चाहिँ यस्तो घुम्नुपर्ने ठाउँ आउँछ है। अनि त्यसपछि हामी यो सेकेन्डवाला पिच रोड जान्छौँ है। अब यहाँबाट पनि गइराख्ने हो यो पिचै पिच। अब फेरि अफ रोड सुरु हुन थाल्यो है। यो अफ रोड चाहिँ 1.8 किलोमिटर छ, यहाँबाट चाहिँ थैबो निस्किन्छ। अब यो अफ रोडमा चाहिँ त्यस्तो कन्फ्युजिङ खालको बाटो कतै पनि छैन है, टर्निङहरू कतै पनि लिनु पर्दैन, जस्ट सिधै गइराख्ने हो। यहाँतिर पुगेपछि चाहिँ अलिक कन्फ्युजन हुनसक्छ है। हामी सिधै जान्छौँ यहाँबाट पनि। राइटबाट गयो भने चाहिँ थैबो पुग्छ, साटो बाटोबाट आउने बाटो नै भेट्छ। राइटबाट जाँदा पनि हुन्छ है हुन चाहिँ, तर यो चाहिँ सर्टकट हो अझै। यदि गाडीबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटोमा चाहिँ गाडी जाँदैन है, त्यही भएर राइट लिएर उताबाट आउनुभयो भने चाहिँ घुमेर यही बाटो भेट्छ है। अब यो पिच भेटेपछि चाहिँ हामी यहाँबाट लेफ्ट जान्छौँ। हरसिद्धिको बाटो जानुभन्दा यो बाटो गयो भने चाहिँ एकदम रमाइलो छ क्या, बाटो सबै पिच छ होइन, अनि ट्राफिक पनि एकदम लो छ, एउटा मजाको राइड पनि हुन्छ। अब हरसिद्धिबाट गयो भने चाहिँ भित्रभित्रको बाटो जानुपर्छ, बाटो साँघुरो छ, ओभरटेक गर्न पनि अलिक गाह्रै पर्छ। ट्रकको पछाडि पऱ्यो भने चाहिँ धुलो खाएर फोक्सो ड्यामेज हुन्छ। हामी चाहिँ अब गोदाम चौर आइपुग्यौँ है। यहाँबाट लेफ्ट गयो भने चाहिँ बिसौँको नारायण मन्दिर पुग्छ। यहाँतिर चाहिँ एउटा पार्क जस्तो ठाउँ छ है, यो चाहिँ खास मनोकामना मन्दिर हो। तपाईँहरू पनि गोदावरी जानको लागि यो रोड युज गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। बाटो पुरै पिच छ, सुनसान छ, मजाको राइड हुन्छ। धेरै लामो पनि होइन यो बाटो, 2-3 किलोमिटर मात्र लामो हो। ल हामी अब ठ्याक्कै गोदावरी आइपुग्यौँ है। यो चाहिँ गोदावरीको बस पार्क। यहाँबाट लेफ्ट गयो भने चाहिँ गोदावरीको कुण्ड अनि बोटानिकल गार्डन जान्छ। यो बाटो चाहिँ फुलचोकी जाने बाटो हो। गोदावरी मार्बल फ्याक्ट्री चाहिँ यही नै हो है। बाइक लानु परे चाहिँ यहाँबाट लाने हो, तर सायद अहिले जान दिँदैन जस्तो लाग्यो, पहिला चाहिँ जान दिन्थ्यो। दाजु अहिले बाइक जान मिल्छ कि मिल्दैन? बाइक जान मिल्छ कि मिल्दैन? मिल्दैन। अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ है। हिँडेर गयो भने यस्तै 15-20 मिनट जति लाग्छ। बाइक राखेर अलिकति अगाडि आउने बित्तिकै यहाँ अलिक झुकिने खालको बाटो आउँछ है। खास हामी जानुपर्ने चाहिँ यहाँ माथि हो, यो ठाउँमा हो। अनि त्यही भएर मान्छेहरू प्रायः यसो झुकिने भनेको चाहिँ यहीँनिर हो। मान्छेहरू सिधा जान्छ है, सिधा चाहिँ जाने होइन, माथि जाने बाटो चाहिँ छैन। हामी जाने चाहिँ यहाँ लेफ्टबाट हो। यहाँनिर चाहिँ एउटा सर्टकट बाटो छ है, यहाँबाट सिधा गयो भने चाहिँ घुमेर जानुपर्छ। यो सर्टकट छ यो बाटो। हिँड्नु परे पनि यो बाटो चाहिँ रमाइलो छ है, जङ्गलको बाटो रमाइलो छ। हामी आइपुग्यौँ है मार्बल डाँडा। मलाई चाहिँ 25 मिनट्स लाग्यो पार्किङदेखि यहाँ माथिसम्म आउनु। भिडियो खिच्दै बिस्तारै आइरहेको थिएँ। अब मभन्दा अगाडि आउनेहरू त्यहाँ पछाडि छ कोही कोही, फोटो खिच्दै बिस्तारै आइरहेछ। सानो पसल पनि राखेको रहेछ। अहिले यहाँ मार्बल डाँडामा कति धेरै मान्छेहरू घुम्न आइरहेको हुन्छ है, तर प्रायःलाई थाहा छैन होला। यहाँ माथि एउटा भ्यू टावर पनि छ, बनाउनु थालेको चाहिँ लगभग 3 वर्ष जति भयो, तर पेन्डेमिकले गरेर अहिले काम रोकिरहेको छ, कम्प्लिट भएको छैन। अनि यहाँ माथि एउटा मन्दिर पनि छ, त्यहाँ चाहिँ रामनवमीको दिनमा मेला लाग्छ। अनि यहाँ गुफा पनि छ, गुफा जान चाहिँ बाटो एकदमै गाह्रो छ। म अहिले एक्लै छु, सो म त्यहाँ गुफामा चाहिँ जाँदिनँ अहिले। तपाईँहरू कोही अब टिममा आउनु भएको छ भने चाहिँ त्यो गुफा पनि जाँदा हुन्छ है। फुलचोकीको टावर। अब दुई तल्ला माथि चाहिँ जानु मिल्दैन, भर्याङ नै हालेको छैन अहिले।
That's it for the video है। एन्ड अफ एपिसोड 4। अर्को भिडियो लिएर फेरि म आउनेछु नेक्स्ट थर्सडे। त्यतिन्जेलको लागि bye bye, take care everybody है। अनि सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। By by.